बलात्कारको घटनापछि चौतर्फी विरोध, विभिन्न संघ संस्थाहरू आए अघि, न्यायको निम्ति सरकारी निकाय समक्ष पठाइयो ज्ञापन। डीडीयूडीएफको चुनावी समीक्षा सभा आज सम्पन्न। डीडीयूडीएफ पछि राजनैतिक दल खोल्न परे जनताको विमर्श लिने डाक्टर लामाको मन्तव्य। अनि दुई दिवसीय बाल अधिकार मेला आज गरियो समापन।
हिजो रम्फूमा दुष्कर्मको शिकार बनेकी 4 वर्षीय नाबालिकाको स्वास्थ्यमा सुधार आएको छ भने घटनाको प्रतिवादमा विभिन्न संघ संस्थाले ज्ञापन बुझाएको छ। यसका साथै घटनाको तीव्र आलोचना गर्दै दोषीलाई कडा सजाय हुनुपर्ने मागमा चालक महासंघ भेन युनिटले सहरमा पोस्टरिङ गरेको छ।
हिजो रम्फूमा दुष्कर्मको शिकार बनेकी 4 वर्षीय नाबालिकाको हाल कालेबुङ अस्पतालमा उपचार चलिरहेको छ भने उनको स्वास्थ्यमा सुधार आएको अस्पतालका एसडीएमओ डाक्टर सोनाम भोटियाले जानकारी दिएका छन्।
नानीको अवस्था अहिले राम्रै छ, स्टेबल छ, राम्रै छ, खाँदैछ, खेल्दैछ, राम्रै सुत्दैछ, राम्रो छ अहिले। रिपोर्ट जुन चाहिँ हाम्रो गाइनोकोलोजिस्टले इक्जामिन गरेर बनाउनु भयो, त्यो रिपोर्ट हामीले पुलिसलाई ह्यान्डओभर गरिसकेको छौँ।
अर्कोतिर आरोपीको पनि कालेबुङ अस्पतालमा नै उपचार चलिरहेको छ। उपचार पश्चात नै उनलाई न्यायालयमा उभ्याइने भएको छ। यसरी यस घटनालाई लिएर चौतर्फी विभिन्न संघ संस्थाहरूले प्रतिवाद जनाइरहेका छन्। यसै क्रममा आज कालेबुङ चालक महासंघ भ्यान युनिटले घटनाको प्रतिवाद जनाउँदै दोषीलाई समाज बहिष्कार गरिनुपर्ने तथा कडा सजाय दिनुपर्ने मागमा शहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ। यसरी नै सामाजिक संघर्ष समिति टिस्टाले पनि घटनाको भत्सना जनाउँदै महकुमा तथा राज्यका विभिन्न निकायलाई ज्ञापन चढाएको छ।
मानव अधिकार आयोग दिल्ली, मानव अधिकार आयोग Kolkata, Chairman National Commission for Protection of Child Right, Chairman National Commission for Women जस्ता धेरैवटा केन्द्रीय अनि राज्य अन्तर्गतका मन्त्रालय अनि निकायहरूमा हामीले चिठी पठाएका छौँ, पत्रचार गरेका छौँ र साथै दार्जिलिङ जिल्लाका विभिन्न सम्बन्धित निकाय अनि विभागहरूमा पनि हामीले यस आशयमा पत्रचार गरेका छौँ। अनि आशा राख्दछौँ कानुनी हिसाबमा नानीले न्याय पाउने दिशामा प्रशासनको सहयोगमा राम्रो काम चलिरहेको छ एकापट्टि। अनि हामीले नानी, पीडित नानी अनि परिवारले न्याय सँगसँगै नानीलाई रिहेबिलिटेसन अनि स्पोन्सरसिपको लागि हामीले विशेष गरी वेस्ट बेङ्गाल, पश्चिम बङ्गाल अनि भारत सरकारका विभिन्न मन्त्रालयहरूमा र साथै दार्जिलिङ जिल्लाका विभिन्न निकाय अनि विभागहरूमा पनि चिठी पठाइसकेका छौँ।
साथै बोङ उज्जवल संघले पनि घटनाको घोर विरोध जनाउँदै महकुमा शासकलाई ज्ञापन चढाएको छ।
हामी जनता नै जाग्ने समय आएको छ र यसको घोर प्रतिवाद सबैले गरौँ। सबै प्रत्येक क्लब सङ्घ संस्थाहरूले यसको प्रतिवाद गर्नुपर्छ भन्ने आह्वान म गर्दछु।
हिजो रम्फूमा भएको घटनाको प्रतिवादमा आगामी 2 मईको दिन हुकेयर्सले कालेबुङका विभिन्न संघ संस्था अनि पाठशालाका विद्यार्थीहरूलाई लिएर सहरमा मौन जुलुस निकाल्ने भएको छ। हिजो रम्फूमा 4 वर्षीय बालिकासँग दुष्कर्म गर्ने आरोपी सुरज विश्वकर्माले उचित सजाय पाउनुपर्छ भन्ने माग आज हुकेयर्सले गरेका छन्। यसरी नै उक्त घटनाको विरोधमा आगामी 2 मेको दिन हुकेयर्सले कालेबुङका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर सहरमा प्रतिवाद जुलुस निकाल्ने भएको छ। आज कालेबुङमा डीडीयूडीएफ को चुनावी समीक्षा सभा सम्पन्न भएको छ।
आज कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा डीडीयूडीएफ को चुनावी समीक्षा सभा सम्पन्न भएको छ। रेभरेन्ड डाक्टर एनोस दास प्रधानको सभापतित्वमा सम्पन्न उक्त सभामा डीडीयूडीएफ का संस्थापक तथा निर्दल उम्मेद्वार डाक्टर महेन्द्र पी लामाको विशेष उपस्थिति रहेका थिए। यस अतिरिक्त सभामा गोरा निमो अध्यक्ष दावा पाखरिङ, लीग नेता प्रताप खाती, क्रामकपा नेतृत्वहरू मोहन पौडेल, किशोर प्रधान, सुदन प्रधान, वरिष्ठ नागरिक संघबाट जेएन प्रधान, पीटी भोटिया, दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई, गोटाफो अध्यक्ष सुकमान मोक्तान अनि भागोप राष्ट्रिय समन्वयक आर मोक्तान आदिको पनि उपस्थिति रहेका थिए। यसरी नै सभामा डीडीयूडीएफ का प्रत्येक शाखाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेका थिए। सभामा विशेष 17 अप्रेलमा सम्पन्न 16औं लोकसभा चुनावमा संस्थाको के कस्तो भूमिका र कार्यहरू रह्यो तीमाथि चर्चा परिचर्चा गरिएको थियो। सभालाई उपस्थित राजनैतिक तथा संस्थाका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए।
यसपल्टको लोकसभा चुनाव गणतान्त्रिक माहौलमा सम्पन्न भएको डीडीयूडीएफ उम्मेद्वार डाक्टर महेन्द्र पी लामाले बताएका छन्। यता डीडीयूडीएफ पछि राजनैतिक दल गठन गरिनु परे जनतासँग विमर्श गरिने उनको भनाइरहेको छ।
डीडीयूडीएफको शून्य शत्रुताको सिद्धान्तले आफूसँगै अन्य राजनैतिक दलको पनि सुरक्षा गरेको डाक्टर लामाले आज दावी गरेका छन्। इलेक्सन रिभ्यू बैठकमा बोल्दै उनले चुनाव विषय समीक्षा गरेका छन्। यसपल्टको लोकसभा चुनावको गणतान्त्रिक माहौलले जनतामा मुद्दा विषय जानकारी लिने पर्याप्त मौका उपलब्ध गरेको उनको भनाइ छ। अहिलेसम्म मुद्दालाई लिएर गरिएको आन्दोलन र चुनावले के परिणाम ल्यायो र जनप्रतिनिधिहरूले के कति काम गर्न सके सो कुराहरू जनताले चुनावको माहौलमा छर्लङ्ग जान्न पाएको उनको भनाइ छ।
150वटा सभा गर्यौं। पछि हाम्रा सीपीआरएमका साथीहरू, अरू दलका साथीहरू आएर अरू सभाहरू गरे। त्यसपछि अरू राजनैतिक दलका साथीहरूले अरू सभा गरे। यी सबै सभाहरूमा हामीले राम्रा कुरा गरेको हुनाले, एउटा स्तरीय कुरा गरेको हुनाले आज कमसेकम तपाईँ हामीले ढुक्कसँग गर्नुपर्छ भन्नु सक्छौँ कि मानिसहरूले अब मुद्दामा धेरै सचेत हुने मौका पायो भनेर। गोर्खाल्यान्डकै बारेमा, छुट्टै राज्यकै बारेमा पनि हामीले चारैपट्टि गएर छुट्टै राज्य यस्तो हो, संसदमा यसरी उठाइएछ, यो कारण भएन रहेछ भन्ने कुराहरू भन्दा भन्दा अब मानिसहरूमा जसले बुझ्नै चाहँदैन थियो उनीहरूको पनि कमसेकम अन्तस्करणमा, अघि अन्तरात्मामा यो कुरोले घोचिरहन्छ, यी यो कारण पो रहेछ भनेर। बाहिरबाट उनीहरू भन्नु मान्दैनन्, तर अन्तरात्मामा तपाईँ हामीले त्यो सियोको टुप्पा चाहिँ गाडिदिएको छौँ आज। अब सियोको टुप्पो गाडेपछि भोलि पर्सि हेर्दै जानुहोस् त्यहाँनिर के हुन्छ। कारण धेरै साथीहरूले पनि मलाई भने, अघि बुझेको थिएनौ, तपाईँहरूले सबैले मिलेर बुझाइदिनु भयो भनेर। र यो स्तरको जस्तै आज पञ्चायती व्यवस्थाको कुरा आज जोडतोडले हुँदैछ। 14 वर्षसम्म पञ्चायतको व्यवस्थाको यहाँनिर कुरा कन्तै थिएन। आज इलेक्सन पनि सकेको छैन, राम्ररी काउन्टिङ पनि भएको छैन, फेरि पञ्चायत व्यवस्थाको यहाँनिर कुरा आउँदैछ। त्यसको माने तपाईँ हामीले पञ्चायत व्यवस्था के हो, यहाँनिर 3 स्तरीय पञ्चायत व्यवस्था किन आउनुपर्छ, कमान बस्तीमा पञ्चायत व्यवस्था पुगेन भने हामी जहिले पनि पछिको पछि नै रहन्छौँ भनेर अब मान्छेलाई थाहा भएपछि पञ्चायत अब सुरु भयो। अब चाहिँ यहाँनिर पाउनुपर्ने कुरोहरूको हक र अधिकारको बारेमा विचार विमर्श, चर्चा परिचर्चा सुरु भयो। अनि यो काम गर्नु तपाईँ हामी अलिकति भए पनि सक्षम भए जस्तो मलाई लाग्छ।
यता विपक्षी दलहरूसँग रुष्ट बन्दै विपक्षी राजनैतिक दलहरूले चुनावमा अवैध धन्दाबाट कमाएको रकम प्रयोग गरेको उनले आरोप लगाएका छन्।
हाम्रो यहाँनिर अरू जति पनि हाम्रो भाइहरू छन्, नर्बो भाइहरू, सबैले भने हाम्रोमा साधनको अभावले गर्दा हामी पुग्नु सकेनौँ भने, पैसा थिएन। अब पैसाको लागि के के भयो, कसो भयो, त्यो त अब भोलि पर्सि तपाईँहरूलाई फेरि बताउला, अर्को एउटा सेसनै राखौँला होइन। पसिनाले आँसु बहाएर दुःख गरेर परिश्रम गरेर कमाएको पैसा तपाईँ हाम्रो, अर्कोपट्टि चोरेको, लुटेको, ढाँटेको पैसा अर्कोपट्टि। भन्नुभयो त एकदम सिधा प्रश्न। कारण हाम्रो जस्तो आर्थिक अवस्था, मेरो परिवारको आर्थिक अवस्था जस्तो, त्यस्तै नेताको पनि उतापट्टिको पनि आर्थिक अवस्था हो। उसको त बाजे बोजूले धन कमाएर राखेको त होइन, होइन त? उहाँको पनि अरू नेताहरूको पनि आर्थिक अवस्था त त्यस्तै हो। त्यसको पनि उसकोमा कसरी पैसा आयो भनेपछि त उनीहरूको तपाईँ हाम्रो विकासमा आएको पैसालाई आफ्नो खल्तीमा हालेर राखेको मात्र। तर हेर्नुहोस्, हामीले पसिनाले कमाएको 100 रुपियाँ निकाल्दाखेरि उनीहरूले 1 लाख रुपियाँ निकाले। रेसियो चाहिँ त्यो थियो। यस्तो रेसियो कहीँ पनि हुँदैन। 100 is equal to 1 lakh भन्नुभयो त। त यति पैसा निकाल्यो, यति पैसा निकाल्यो, हेर्नुहोस्। अब फेरि पैसा निकालेपछि हामी त परिश्रम गरेर कमाएको पैसा फेरि परिश्रम गर्यो भने कमाइहाल्छौँ, अलिकति खर्च गरेको छौँ होइन। तर उनीहरूले त चोरेको पैसा हो, सिधै भन्दैछु म, लुटेको पैसा हो, फेरि चोर्नु पर्छ, लुट्नु पर्छ।
उनले आफूले चुनाव जिते आफूसँग योजना रहेको तर अरू कसैले जिते उनीहरूसँग योजना नरहेको कारण उनीहरूलाई नै समस्या हुने बताएका छन्। यता कतिपय बुद्धिजीवी र शिक्षाविदहरूले पनि आज गतिलो झट्का भेटेका छन्। कथित बुद्धिजीवीहरूले राजनैतिक दलालको काम गरिरहेको डाक्टर लामाले गम्भीर आरोप लाएका छन्। यस्ताहरूको कारणले नै जनताको आकांक्षा पूरा हुन नसकेको कुरा आफूले यसपल्ट अनुभव गरेको उनले बताएका छन्। पहाड़को यस्तो स्थितिले नै सिस्टम फेलियर बनाएको उनको भनाइ छ। शासन प्रणाली नै विफल भएपछि जनता ठगिनु स्वाभाविक रहेको उनको भनाइ हो। पहाड़लाई बचाउन र जनतालाई जागरूक गराउन आफू लागि पर्ने बताउँदै यदि राजनैतिक दल खोल्न परे सबैसँग विमर्श गरेर पाइला चाल्ने उनले बताएका छन्। उनको निम्ति जनता र मुद्दा खुबै प्यारो रहेको उनले आफ्नो सम्बोधनमा बताएका छन्।
जाति बनायो, सिस्टम रहित क्षेत्र बनायो। कारण सिस्टम जहाँ छैन त्यहाँनिर नेताले मनमानी गर्नु पाउँछ। बुझ्नुभयो त? सिस्टम छ भने जनताले नेतालाई चुनौती दिन्छ, प्रश्न सोध्छ। सिस्टम खत्तम बनाइदियो, नेता र जनता, नेताले जे भन्छ जनताले त्यही मान्छ भनेर नै आज सिस्टम छैन पनि रहेछ। हस्पिटल हेर्नुहोस्, एजुकेसन हेर्नुहोस्, फरेस्ट हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, जे पनि हेर्नुहोस्, कहीँ पनि सिस्टम छैन। पद पैसा भन्ने कुरोहरू त धेरै टाढो कुरो, तर मलाई दुईटा कुरो लोभ लाग्छ। मलाई जनताको लोभ लाग्छ र मलाई मुद्दाको लोभ लाग्छ।
कालेबुङ मेलाटारमा हिजोबाट सुरु भएको बाल अधिकार मेला आज विभिन्न कार्यक्रमसँगै समापन भएको छ।
सरकारले बालक बालिकाहरूको सुरक्षाको निम्ति दिएको अधिकार सहुलियतहरू विषय जानकारी गराउन र प्रयोगमा ल्याउन अग्रसर गर्दै हिजोबाट स्थानीय मेलाटारमा सम्पन्न भएको बाल अधिकार मेला 2014 आज विभिन्न कार्यक्रमसँगै समापन भएको छ। बालश्रम रोकथाम, बाल उत्पीडन रोकथाम र बाल अधिकार उपलब्ध गराउनु कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। बाल बालिकाहरूको अधिकारको निम्ति 23वटा गैर सरकारी संस्थाहरूको संयुक्त संगठन Darjeeling district child right NGO नेटवर्कले यो पहिलो संयुक्त कार्यक्रम कालेबुङको मेलाटारमा सम्पन्न गरेको हो। कार्यक्रममा विभिन्न चिल्ड्रेन क्लबहरूबाट आएका प्रतिनिधिहरूले जानकारीमूलक कार्यक्रमहरूको प्रस्तुति दिएका थिए। मेला परिसरमा विभिन्न संस्थाहरूको स्टलहरू पनि राखिएको थियो, जहाँबाट विद्यार्थीहरूले बाल सुरक्षा र बाल अधिकार विषय विविध जानकारीहरू लिएका छन्। कार्यक्रममा ओपन क्विज कम्पिटिसन पनि आयोजना गरिएको थियो। यता कार्यक्रम सफल भएको बीएसए का सिस्टर सुवेशना थापाले बताएकी छन्।
किडनी रोगले ग्रसित बनेकी तन्द्रबुङ निवासी 22 वर्षीय रश्मि राईको अहिले भेलोरमा उपचार चलिरहेको छ। घरको आर्थिक अवस्था कमजोरी रहेको कारण उनको उपचारको निम्ति गाउँलेले आर्थिक सहयोगको अपिल गरेका छन्। कालेबुङ कलेजको दोस्रो वर्षमा अध्ययनरत तन्द्रबुङ निवासी 22 वर्षीय रश्मि राई हाल किडनी रोगले ग्रसित छिन्। उनको भेलोरमा उपचार चलिरहेको छ। घरको आर्थिक अवस्था कमजोरी भएको कारण उनको उपचार नव प्रतिभा सेवा संघको देखरेखमा चलिरहेको छ। घरमा आमा नभएको विपन्न परिवारका रश्मि राईको उपचारको निम्ति गाउँले सुखबीर राईले आर्थिक सहयोगको अपिल गरेका छन्।